खोइ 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 कत्रो पर्यो। ओ my God, ल हेर्नु त।
ए सातौँ।
ए बाबै, ल हेर्नुहोस् यहाँ, ल हेर्नु त है, ल लाइभ।
हामीले माइसालाई मिस गऱ्यौँ।
माइसा त छोरी त अलवेज मिस
माइसालाई मिस गऱ्यौँ है।
माइसालाई हो त नि। माइसा र मेरो बहिनीको छोरी चाहिँ सँगसँगैको हो के, एउटै महिनाको।
मामा।
We love you छोरी, we missed you,
We love you छोरी, miss you.
I love you Maisa.
I love you. ल
ए माछै माछा तपाईँको हेर्नु यता हेर्नु।
माछा कस्तो यो यहीँबाट हामीले मतलब जिउँदै पनि लानु पाइयो माछा। कहीँ त जिन्दगीको मजा पनि लिनुपर्छ जस्तो लाग्छ क्या कहिलेकाहीँ। कति यो तनाव, कति यो ओझेल, कति यो दुनियाँको कुरा सुन्दै रमिता भएर बस्नु कि कहिलेकाहीँ त यसो आएर चाहिँ चटक्क लाएर सबै थोक के बनाइ।
फाइनली हाम्रो खाना आइसकेको छ।
ल ओके, नमस्ते सम्पूर्णलाई, स्वागत छ हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हाम्रो फ्यामिली टुर छ है। फ्यामिली टुरमा के छ भन्दाखेरि आज हामी गोकर्णेश्वर संस्थामा आएको थियौँ। अनि जाऊँ न त, यो नाम पनि धेरै सुनेको थिएँ मैले, गोकर्ण फिसिङ रिसोर्ट भनेर। आज दाजुभाइ दिदीहरू सबैजना जाऊँ न त, खोइ के रहेछ त भित्र हेरिदिउँ होइन त।
यस, हेर्नै पर्ने भयो।
माछी मार्ने भन्ने त दिदीलाई साँच्चीकै माछा मार्न आउनुहुन्छ।
हो त, माछा मार्ने भयो है हामी।
ल आज पार्टी, जन्मदिनको पार्टी,
आज फिसिङ पार्टी।
पार्टी भन्नु भन्नु
हजुर, आज हाम्रो फिसिङ पार्टी हुन्छ होला। हिमेश भाइले अब कहाँ लाँदै हुनुहुन्छ हेरिहाल्नुहुन्छ तपाईँहरूले भिडियोमा।
एकदमै
Will try to fishing होइन, के के गर्नु के के छ
फिसिङ। ओके हेरौँ के के छ, ऊ भन्छ नुहाउनु के के पाउँछ मनिष भन्दै त।
हेरौँ।
डुङ्गा चलाउनु पाउँछ, माछा मार्नु पाउँछ।
डुङ्गा पनि चलाउनु पाउँछ।
डुङ्गा पनि छ। ओ my God, फ्री हो त?
भित्र गएपछि free हो।
आइसकेको थिइस् पहिले?
अब डुङ्गाहरू चलाउने थाहा भएको के मैले।
ओके ल, हाम्रो लामो छ है, 1 2 3, दिदीहरू पछाडि हुनुहुन्छ, दाई 6 7 जना छन्। ल जाम त, के के रहेछ हेरौँ न त आज फर्स्ट टाइम। दिदी आउनु न अगाडि। ल
ल हेलिकप्टर पनि रहेछ है मनिष, हेलिकप्टर छ। मनिषले चाहिँ हेलिकप्टर उडाउँदै हो।
कता बस्छन्?
बिचमा बस्नु हुन्छ, गार्डनतिर बस्नु हुन्छ।
पहिले हेरौँ।
माछा पनि मार्नु पाइन्छ।
ए माछै माछा तपाईँको यता हेर्नु, यता हेर्नु।
माछा कस्तो यो यहीँबाट हामीले मतलब जिउँदै पनि लानु पाइयो माछा?
पाइन्छ।
ओके
बस्नु न, कस्तो राम्रो छ यस्तो इभेन्ट। जाउँ जाउँ, त्यहीँ जाउँ, झोलुङ्गे पनि रहेछ, त्यही होला सायद।
दामी पाइडल होला।
यति वरिपरि जस्तो छ होइन?
यति घुम्नु
हामी जस्तो कालो भयो के भन्नु त, यति डर्दा कालो रे।
दार्जिलिङमा आउँदैन अनि
ल दामी आनन्दको बिचमा पुग्यो।
दामी रहेछ है। आनन्दको ठाउँ।
यस, हामीले माइसालाई मिस गऱ्यौँ,
मनिष ठिक छ?
माइसा त छोरी त अलवेज मिस
माइसालाई मिस गऱ्यौँ है।
माइसालाई हो त नि। माइसा र मेरो बहिनीको छोरी चाहिँ सँगसँगैको हो के, एउटै महिनाको।
मामा।
We love you छोरी, we missed you,
We love you छोरी, miss you.
I love you Maisa.
I love you. ल अब बसौँ। यी मनिष यहाँ झुल्न सुरु भइसक्यो।
ए
ठिक छ।
खोइ त माछा हेर्नु त, माछा। ए फिसिङ राखेको छ हेर्नु त।
अँ त्यहीबाट त्यही फिसिङ गर्ने नै होला सायद।
चारो चाहिँ छैन,
परेन त।
चारो चाहिँ छैन रहेछ। फिसिङ चाहिँ रहेछ, चारो छैन। उफ्रेकै छैन।
आहा, ल कतिपयलाई डाहाले पछि नसक्नु भयो होला, तर सिट कम छ।
त।
I am so sorry for that, तपाईँले वेट गर्नु होला।
5 कटामा चाहिँ ठुलो माछालाई पोखरी, बच्चा उत्पादनको लागि
ए यहाँबाट पो जानुपर्ने रहेछ भाइ,
तलबाट।
एकतिर, मजाउलाई एकतिर, अनि यो घुमाउने चाहिँ वरिपरि
गोकर्णको पुलबाट तल। हामी जान्छौँ त।
मान्छे लिन आए यसो घुमाएर खाना आउन पनि मिल्छ, मान्छे अनि बच्चा जानु पनि उनीहरू बच्चाहरू।
गजब। कविता दिदी आउनु यता।
भयो, म त अलि झर भने फेरि।
अब दिदी घुमाउनु घुमा भाइ, कस्तो छोडेर बस्नुहोस् न। ओहो, पार्किङ गर्नुको लागि त पर्फेक्ट भयो। ल भाइ,
बवाल मजा आउँदो रहेछ त।
बबाल मजा आउँदो रहेछ अरे अहिले बल्ल।
माछा लाग्छ यो।
दिदी पनि आयो भने त आउनु भएन। कस्तो राम्रो देखेको यो बिचमा ठ्याक्कै फेरि
माछा लाग्छ क्या दाइहरूले।
ढला होलास् कि फेरि एक्सिडेन्ट हान्लास् कि तैँले। तेरो ट्यालेन्ट के अरे? तेरो हिडन ट्यालेन्ट चाहिँ के छ अरे त्योमा? क्यारिकेचर गर्छस् कि नाच्छस् कि गाउँछस् कि कमेडी भन्छस् कि सायरी मुक्तक भन्छस् कि के भन्छस् रे त?
म
आज यो रमाइलो खुसियाली पलमा, यो इन्जोइङ पलमा चाहिँ एउटा केही भन्दैन तेरो तर्फबाट प्लिज भाइ, दाइको रिक्वेस्ट।
आज मेरो तर्फ
अलि चर्को बोल के, तेरो आवाजै सुनिन्न। एउटा केही भन्दैन ल, गजब, जुन चाहिँ एकदम मजा आओस् क्या। ल यो रमाइलो पलमा हामी बोटिङमा छौँ होइन, बिन्दास तरिकाले। अनि त्यसपछि मनिषले चाहिँ आज सायरी भन्ने रे, अलि चर्को स्वरले प्लिज भाइ,
आकाशमा उड्ने चरीलाई ढुकुर्नी भनिन्छ।
बिस्तारै नचलाउ त एकचोटि।
आकाशमा उड्ने चरीलाई ढुकुर्नी भनिन्छ। मायामा धोका दिने केटीलाई कुकुर्नी भनिन्छ।
वाह वाह वाह, वान्स मोर प्लिज।
आकाशमा उड्ने चरीलाई ढुकुर्नी भनिन्छ। आकाशमा उड्ने चरीलाई ढुकुर्नी भनिन्छ। मायामा धोका दिने केटीलाई कुकुर्नी भनिन्छ।
वाह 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 वाह, मनिषको सायरी सुन्नुभयो? आकाशमा उड्ने चरीलाई ढुकुर्नी भनिन्छ अरे, मायामा धोका दिनेलाई कुकुर्नी भनिन्छ अरे। मनिषले पुरा यहाँ मायामा धोका घुमाउनु त भाइ। के अरे मनिष, अनि तेरो अहिले गर्लफ्रेन्ड छ त? अनि पहिला के भयो, छुटिसक्यो तेरो? छुटिसक्यो? कहिलेकाहीँ त जिन्दगीको मजा पनि लिनुपर्छ जस्तो लाग्छ क्या कहिलेकाहीँ। कति यो तनाव, कति यो ओझेल, कति यो दुनियाँको कुरा सुन्दै रमिता भएर बस्नु कि कहिलेकाहीँ त यसो आएर चाहिँ चटक्क लाएर सबै थोक के भनाइको मतलब परिवार, घर परिवार, मतलब हरेक कुरो छोडेर चाहिँ जिन्दगीमा एकचोटि चाहिँ रिफ्रेस हुनुपर्दो रहेछ जस्तो लाग्छ। आज चाहिँ धेरै लामो समयपछि होला यसरी बाहिर आएर चाहिँ एकदमै खुसी महसुस भयो। सो अघि नै कुरो भयो, छोरीको याद आयो। डुङ्गा भनेपछि बोटिङ भनेपछि पानी देखेपछि छोरीलाई लास्टै मनपर्ने हो नि त। सो हेरौँ न, तर राम्रो रहेछ, मन पर्यो।
काका स्पिड चाल्नु हो।
खोइ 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 कत्रो पर्यो? ओ my God, ल हेर्नु त।
सातौँ।
ए बाबै, ल हेर्नुहोस् यहाँ, ल हेर्नु त है, ल लाइभ फिसिङ है, यही हो दाइ, मिठो छ।
यही माछा हो, यही माछा खाने हो भाइ।
हुन्छ अरे यो माछा
ल
हो।
ए
हो माछा बाहिर।
ठ्याक्कै पऱ्यो भने क्या, अघि भन्दै हुन्थ्यो लक्की छु छैन भनेर, ठ्याक्कै पऱ्यो भने। ल हस् हस्।
अब हेर्नुहोस्
अब दाईको भाग्य हेरौँ।
लक के छ त दाइको त लक चेक गर्नुभयो, दाइले त पार्नुभयो।
कस्तो हुन्छ चारो चाहिँ?
पिठो पिठो हाम्रो उता पो गनिउला भन्ने हुन्थ्यो हालेर
ए यस्तो गनेउलामा लोथामा हालेर
यो त सजिलो खाइदिँदो रहेछ, गड्यौला पनि खान सक्दैन है हतपत।
ठ्याक्कै आइहाल्ने कि, यो त आइहाल्छ नि त ठ्याक्कै तान्ने बित्तिकै। त्यो त अब
ल हाम्रो भाइको हेरौँ त भाग्य, हेरौँ त भाग्य।
हेरौँ न त खै भाग्य। अब त्यहाँ मन्त्रसहित आइडिस जाइनडिस उठाके टङ्की प्वाक पारिस आ फु।
के भन्नुभयो फेरि?
मन्त्र मन्त्र माछा पार्ने मन्त्र
छ माछा।
आइदिस।
आइडिस जाइनडिस उठाके टङ्की प्वाक पारिस भनेको आउन दिस जान नदिस, उठाएर च्याप्प पर्किने कि
एक ग्रास पनि भयो कमलको अर्को।
हो।
पकाइराखेको होला, त्यही भएर खान नआउने कि।
अघि त यहाँ उफ्रिँदै थियो है।
के भुलभुलु गरेको माछाको हो होइन।
माछा पऱ्यो भने।
बहरा पो उफ्रिँदैछ।
यो बुलबुला
छैन रहेछ, खाएँ भने
How many?
ऊ
Small यार, यो त के खानु
नै लक त तपाईँको रहेछ।
भाइ?
राख्नु राख्नु, यो पनि मिठो हुन्छ,
फिर्ता हजुर, त्यो तान्दाखेरि देखिँदैन नि त खासै।
हेलो।
फालिदेऊ बाबु, फालिदेऊ त्यसलाई, फालिदेऊ। त्यो निकाल त्यसरी होइन। अँ yes, take it out, take it out, take it out, fast fast
बिस्तारै निकालेर मर्दैन।
नमारिकन खानु।
fast fast fast. अँ फालिदेऊ बुट
ल मऱ्यो होला।
बाँचोस् हो।
खै त्यसो म गर्छु।
मेरो बुढी झन् लक्की छ नि।
माछा मार्नु म
है
खै त दाईको भाग्य।
भाग्य त मेरो त त्यस्तै हो भाइ।
भन्नुहुन्न, कोसिस गर्नुपर्छ।
अब चाहिँ
अप्लो बनाउनु।
स्टोन राखेको भए हुन्थ्यो नि है, माछा परेपछि हालिहाल्छ स्टोन हुन्थ्यो।
दाई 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 तान्नु न।
रोक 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 फेरि भाइ। Yes
पर्यो।
सानो रहेछ गाडी।
मरो पछाडि।
यो त मर होला पछाडि यो त
yes, I did it.
ला यार, मैले भरे खिच्न पाएन। Try, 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 try.
ठिक छ त।
Big one, take out
भाग्नै भयो।
ल भाइ मनिषले
the big one.
Nepali Nepali.
होइन, यिनीहरूलाई बनाउनु लगाउने के।
भाइ एउटै माछा।
मछली जल की रानी है, पानी उसका जीवन है।
फाइनली हाम्रो खाना आइसकेको छ। ल।
अरू चाहिँ भाइहरूको फ्राइड राइस हो। अनि तिनवटा खाना उता राख भाइ, तपाईँलाई खाना यहाँ राखिदिनु एउटा।
आज आउनु राम्रो
ओके, सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। कन्टिन्यू है। हामी संस्थामा गयौँ, संस्थामा गइसकेर आफूले सकेको सम्पूर्ण कुरा गरेर आयौँ। अनि के गर्ने, अरूको पेट पाल्नु छ, आफ्नो पनि त पेट पाल्नु पऱ्यो नि त। अनि पेट पूजा गर्नको लागि हामी रिसोर्ट आएको थियौँ। एकदमै राम्रो, तर अलिकति थोरै ढिला भयो, तर एकदमै फ्रेस, दाइले भने जस्तै एकदमै मिठो र फ्रेस खाना पनि पाइयो। र आज हाम्रो यो फ्यामिलीको ग्यादरिङ पनि भयो, रमाइलो कुराकानी पनि भयो।
माछा मार्यो,
त्यसमा अब तलमाथि भएछ भने क्षमा चाहन्छु, सरी फर that.
एकदम हामी पनि
त्यसको लागि केही तलमाथि भएछ भनेपछि है, नभए सकेसम्म त मैले तलमाथि गरेको छैन है।
धन्यवाद।
माछा मारेको छौँ त।
माछा मारियो।
माछालाई हत्या गरेको।
सो यो आजको भेट मात्रै नहोस् है। दिदी र दाईको चाहना पनि छ, दिदी र भिनाजुको पनि चाहना छ। एकचोटि मेरो फार्ममा पनि उहाँहरूलाई आजकै यही भिडियो मार्फत चाहिँ म बोलाउन चाहन्छु। Welcome, आउनु होला। म तपाईँलाई चाहे अनुसारको मजाको फिला बनाएर टक्क बसेर यसरी सराप सराप गरेर खानुपर्छ।
ल धन्यवाद हिमेशलाई, ल धन्यवाद, ल ल ल,
भिनाजु ल भन्नु।
Thank you very much.
एकदम खुसी लाग्यो।
Himesh भाइले हामीलाई घुमाइदिनु भयो, रमाइलो लाग्यो, खुसी लाग्यो।
ल।
आज अब भनौँ न गाउँतिर घुमियो, अब हामी त्यो संस्थातिर कहिले कहिले देखेको थिइनँ, यस्तो हुन्छ भनेर होइन भाइ। अनि त्यही भएर हामीले कुनै ठाउँमा केही अब धेरै त के गर्न सकिन्छ र, थोरै चाहिँ हामीले सकेको मात्रै गरेको, जति छ जति छ त्यति मात्रै गरेको हो।
एकदमै थोरै होइन, सकेको गर्नुभयो है, सकेको गर्नुभयो। किनकि मान्छेले चाह्यो भने त मान्छेका चाहना त असीमित छन् है, जति दिए पनि पुग्दैन, तर मनले दिएको चिज जहिले पनि यति हुन्छ क्या, यति यति कति हो कति, त्यो सीमा नै छैन। सो आजको लागि thank you so much सबैजना।